भारतीय साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो। काला पानी हाम्रो हो, हाम्रो हो, हाम्रो हो। Go back India, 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 go back India. भारतीय साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय साम्राज्यवाद मुर्दाबाद। हाम्रो हो, हाम्रो हो। काला पानी हाम्रो हो, हाम्रो हो, हाम्रो हो। रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। बन्द गर, बन्द गर, बन्द गर। लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो।
सुरक्षाकर्मी मित्रहरू र वरिपरि छरिएर हाम्रो विरोध प्रदर्शनलाई निहालिरहनुभएका तमाम जनसमुदायहरूमा हाम्रो गौरवशाली सङ्गठन अनेरास्ववियु क्रान्तिकारीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। विद्यार्थी साथीहरू र जनसमुदायहरू, आज भारतले नेपाली भूमि लिपुलेखमा सडक विस्तार गरेर नरेन्द्र मोदी सगौरव सडक विस्तारको अभिव्यक्ति दिइरहेका छन्। हाम्रो नालायक सरकार निरीह भएको छ, मुख दर्शक बनेको छ। हामी यो विरोध प्रदर्शनमा नरेन्द्र मोदीलाई भन्न चाहन्छौँ, कुनै बेला तपाईँहरू इस्ट इन्डियाको गुलाम बन्नुभएको थियो। तपाईँहरूलाई इस्ट इन्डियाको गुलामबाट स्वतन्त्र बन्नको निम्ति नेपाली जनताहरूले लडाइँ लडिदिएर तपाईँहरूलाई सहयोग गरेको थियो। तर आज नेपाली भूमिमाथि अतिक्रमण गरेर, नेपाली भूमिमाथि सडक विस्तार गरेर हिजो इस्ट इन्डियाको गुलाम बनेको मानसिकता नेपालमाथि नथोपेर हामी यो मञ्चबाट भन्न चाहन्छौँ देउवाजीलाई, देउवाजी, यो विश्वमा गुलाम नबनेको देश छ नेपाल। त्यसकारण हाम्रो सडकमा भारतले चाहिँ सडक विस्तार गरेको छ, हाम्रो जमिन अतिक्रमण गरेको छ। खबरदारी गर, नेपाली भूमि फिर्ता ल्याऊ, सडक विस्तार गर्न रोक। नेपाल स्वतन्त्र मुलुक हो, नेपाली जनताले स्वतन्त्रता जानेको छ। तिमी जस्तो गुलाम नेताहरूलाई, भारतको चाकरी गर्ने तिमी नेताहरूलाई नेपाली जनताले प्रश्न गरिरहेका छन्। नेपाली भूमि लिपुलेखमा जुन सडक विस्तार भइरहेको छ र जसको सगौरव भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बारम्बार सगौरव भारतीय जनतालाई सगौरव भनिरहेका छन्, यसको विरोधमा तिमीले कदम चाल। आज तिमी गुलाम हौला, तर नेपाली जनतालाई कहिले पनि गुलाम स्वीकार्य छैन। नेपाली जनतालाई स्वतन्त्रता प्यारो छ, नेपाली जनतालाई राष्ट्रियता प्यारो छ, नेपाली जनतालाई राष्ट्रिय स्वाधीनता प्यारो छ। हामी त्यसकारण यो सडकमा राष्ट्रिय स्वाधीनताको पक्षमा आज विरोध प्रदर्शनमा उत्रिरहेका छौँ।
धन्यवाद सङ्गठनका महासचिव, यहाँ उपस्थित हाम्रो सङ्गठनका पदाधिकारी, केन्द्रीय सदस्यहरू, जिल्ला कमिटीका साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सबैमा सर्वप्रथम स्वीकार्नुहोस् हाम्रो सङ्गठन अखिल क्रान्तिकारीको तर्फबाट न्यानो अभिवादन, लाल सलाम। साथीहरू र उपस्थित मित्रहरू, आज हामी फेरि एकचोटि माइतीघरको मण्डलामा आएका छौँ। हामी त्यसो त विभिन्न सन्दर्भसहित माइतीघर मण्डलामा हामी आउने गर्छौँ। एक हिसाबले भन्ने हो भने यो माइतीघर मण्डलासँग हाम्रो नजिकको सम्बन्ध छ। हामी सडकका मान्छेहरू, हामी जनताको आवाज बोल्ने मान्छेहरू, हामी 3 करोड जनताको प्रतिनिधित्व गर्ने मान्छेहरू यहाँ हामी आउँछौँ। कहिले हामी यहाँ सयौँको सङ्ख्यामा हुन्छौँ, कहिले हामी हजारौँको सङ्ख्यामा हुन्छौँ र कहिले प्रतिनिधिमूलक हामीले यहाँ कार्यक्रमहरू गर्छौँ। त्यसै सन्दर्भमा हामी आज यहाँ आएका छौँ। आज हामी हाम्रो देशको स्वाधीनता, हाम्रो आफ्नो अस्मिता र हामी नेपाली भूमिका लागि, नेपाली भूमिमाथि जो हाम्रो छिमेकीले वर्षौँदेखि गिद्धे दृष्टि लगाउँदै आइरहेको छ, त्यसको विरोधका निमित्त हामी यहाँ आएका छौँ।
पछिल्लो चरणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो चुनावी प्रचार सभाको सन्दर्भमा विकास निर्माणको काम गरे भन्ने व्याख्या विश्लेषण गर्दै गर्दा लिपुलेखदेखि मानसरोवरसम्म जोड्ने रोडको कुराकानी गरे त्यहाँ। त्यो सन्दर्भमा उनले नेपालको भूमि लिपुलेखदेखि मानसरोवरसम्मको रोडको जो व्याख्या गरिरहेका छन्, जो लगानी भारतीय लगानीमा त्यहाँ रोड बनिरहेको कुरा गरिरहेका छन्, एउटा स्वाधीन देशको मान्छे हुनुको नाताले, एउटा सार्वभौम मुलुकको युवा हुनुको नाताले भारतीय प्रधानमन्त्रीको त्यो भनाइप्रति हामी यो देशका 3 करोड जनताको तर्फबाट खेद प्रकट गर्न चाहन्छौँ। हामी कसैका गुलाम होइनौँ र हामीलाई गुलामी मन्जुरी छैन। हामी स्वाधीन देशका सक्षम युवाहरू हौँ, सक्षम नागरिकहरू हौँ। शासकहरूले इतिहासमा गरेको गल्तीको सजाय यो देशका 3 करोड जनताले अहिले भोगिराख्नु परिरहेको छ। हामी यो देशका 3 करोड हाम्रा जनताहरूलाई हामी भन्न चाहन्छौँ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छौँ कि शासकहरूले आफ्नो शासन सत्ता जोगाउनका निमित्त या भनौँ आफ्नो लुटको स्वर्गलाई बचाउनका निमित्त मालिकहरूको अगाडि घुँडा टेक्दै गर्दा या भनौँ उनीहरूले घुँडा टेके पनि स्वाधीन नेपाली जनताले घुँडा टेक्न जरुरी छैन। यसको विरुद्धमा हामीले विद्रोह बोल्नुपर्छ। त्यही विद्रोह बोल्ने सन्दर्भसहित हामी यहाँ उपस्थित भइरहेका छौँ। हामीले भन्न चाहन्छौँ, भारतीय साम्राज्यवादका गुलामहरू जो अहिले सत्तामा बसिरहेका छन् या भनौँ सत्ताको वरिपरि बसेर हालीमुहाली गरिरहेका छन्, उनीहरूले सोच्नुपर्छ कि यो देश भक्ति थापा, बलभद्र कुँवरहरूले लडेर आर्जेको देश हो। कालापानी टिस्टा काँगडामा हाम्रा पुर्खाहरूले आफ्नो रगतको बेलद्वारा आफ्नो रगत, आफ्नो प्राणको बलिदानी दिएर जोगाएको यो देश हो। यो देशलाई सस्तैमा या भनौँ कसैको स्वार्थका निमित्त सुम्पिन्छौँ भन्ने शासकहरूले सोचेका छन् भने त्यो तिनीहरूको दिवा सपना हो। र मालिकहरूले पनि त्यो सपना अहिलेको 21औं शताब्दीमा हाम्रो भूमि लिपुलेख कालापानीलाई जबरजस्त आफ्नो नक्सामा समेट्न खोजिरहेका छन् अथवा त्यो उनीहरूले चेष्टा गरिरहेका छन् भने त्यो पनि उनीहरूको दिवा सपना हो। हामी यो माइतीघरको मण्डलाबाट 3 करोड जनताको प्रतिनिधित्व गरेर खबरदारी गर्न चाहन्छौँ। यो मुद्दा नेपाल सरकारले कूटनीतिक तरिकाले हल गर्दैन भने यो मुद्दालाई यो देशका युवा विद्यार्थीहरूले अखिल क्रान्तिकारीको नेतृत्वमा हामी अन्तर्राष्ट्रिय अदालतमा लगेर उभ्याउँछौँ। अब यो मुद्दा नेपालको सडकमा मात्रै गुन्जिने मुद्दा हामी बनाउँदैनौँ। यो मुद्दालाई अन्तर्राष्ट्रिय अदालत समक्ष हाम्रो सङ्गठनको अगुवाईमा हामी लग्छौँ। हामीले हाम्रो भूमिमाथि हामीलाई कसैको 1 इन्च जमिनको माया पनि छैन र हामीले आफ्नो 1 इन्च जमिन पनि कसैलाई सित्तैमा दिन चाहँदैनौँ। यो हाम्रो माटोसँग जोडिएको कुरा हो, यो हाम्रो स्वाधीनतासँग जोडिएको कुरा हो, यो हाम्रो जीवनसँग जोडिएको कुरा हो। त्यसो भएको हुनाले हाम्रो कुरा के छ भने भारतीय साम्राज्यवादका दलालहरू तिमीहरूले समयमा सोच्नुपर्छ। नेपालको जमिन मिचिँदै गर्दा तिमीहरू आँखामा पट्टी बाँधेर बसिरहेका छौ। नेपालका नदी नालाहरू भारतले आफ्नो मनलाग्दी ढङ्गले बाँध बनाएर आफ्नो जमिनमा सिँचाइ गर्दै गर्दा तिमीहरूले कानमा तेल हालेर बसिरहेका छौ। सिमानामा दिनेश गौतमहरू गोलीले भोटिँदै गर्दाखेरि तिमीहरूले भारतसँग चाहिँ मैत्रीपूर्ण सन्धि सम्झौताको भजन गाएर बसिरहेका छौ। अवस्था यो किसिमको छ। नेपाली जनता सीमामा अहिले पनि भारतबाट काम गरेर आउँदै गर्दा या भारतमा काम गर्न जाँदै गर्दाखेरि भारतीय सुरक्षाकर्मीहरूबाट लुटिएको छ, भारतीय गुन्डागर्दीबाट ज्यादती परेशानी भोगिरहेको छ। यो कहाली लाग्दो अवस्था नेपाली समाजले, नेपाली जनताले भोगिरहेको छ। शासकहरू छिमेकी राष्ट्रको नाममा उनीहरूको टाङमुनि छिरेर लम्पट भएर र आफ्नो शासन सत्तालाई टिकाउन खोजिरहेका छन्। त्यसो हुँदा यो एकदम खेदपूर्ण छ। भारतीय प्रधानमन्त्रीले जुन सन्दर्भमा नेपाली भूमिलाई एवं प्रकारले आफ्नो भूमि बताउने गरी जुन विषय बोलेका छन्, यो विषय सबै हिसाबले खेदजनक छ। यसको हामी सबैले देशव्यापी रूपमा खेद प्रकट गरौँ। मैले यो सन्दर्भमा यहाँ धेरै पत्रकार साथीहरूलाई पनि हामीले देखिरहेका छौँ। तपाईँहरूको मिडियामा पनि राष्ट्रिय स्वाधीनताको विषय, आफ्नो जमिनको विषय, आफ्नो मिडिया माटोको विषय प्रमुख विषय बन्नुपर्छ। तपाईँले यो विषयमा सबै हिसाबले प्रमुखताका साथ स्थान दिएर बोल्नुपर्छ, छाप्नुपर्छ।